ल या त
हामी तिजमा आयौँ नि, तिजको बेला तिजदेखि पछि फेरि कुमारहरू आए।
के गर्नु
त्यतिखेरको फोटोमा अझ बढ्ता थियो। म आउँदाखेरि यता मात्रै थियो, तिमीले खिच्दाखेरि यता पनि बढ्ता भएको थियो। अहिले त्यो लगभग म आउँदाखेरिको भन्दा पनि अलिक ओर्ल्या रहेछ क्या, धेरै ओर्ल्या रहेछ।
ओर्लिन्छ। औषधि पो हो क्या।
औषधि हो, छोयो भने त औषधिले काम गर्छ, छैन भनेको।
तात्यो ह्यानो तात्यो भन्छ, नतातेर कसरी होला? त्यो चिसो भयो भने त सकियो काम। तात्तिन्छ त त्यो त। त्यो
सबैभन्दा समयमा वहाँबाट हिँड्दै आएको भए डाक्टरले भनेको रहेछ नि त घर जा भनेर। त्यो बेला यो त हुने हुन नि यस्तै त हो, अब के भन्ने, अब बितिसकेको कुरालाई त्यो चिम गर्नाले हो नि त यस्तो दुःख पाएको, नत्र त धेरै हुइजान्थ्यो।
चिम गर्यो क्या, दुःख पा। के भयो त मलाई किन भन्यो भन्ने नमान्ने कि आफै जित्ने हुने क्या। त्यो जित्नाले दुःख पाइन्छ। ओ यसले के भन्यो, म कस्तो हुने हो भोलि त, आफ्नो शरीरलाई त धान्न पऱ्यो क्या, हेर्न पऱ्यो। नहेरिकन यो त क्या त्यस्तै भइरह। अब जति भएपछि दुब्र्या भए अब हुन्न के भइगयो भन्ने माने। अब अन्तिम हुन लागेपछि त भइहाल्छ क्या।
एकाएक सम्झ्या हो यो औषधि, त्यो कताबाट दिमाग आयो। हाम्रा घर गए शङ्कर, त्यस पछाडि
अझ त्यही पनि कानो जुटेछ।
शङ्कर हाम्रा घर गए। अरे कुमारका घर भिडियो छ एउटा, त्यो हेरौँ त, एउटाले चक्का ल्याएको छ, यसमा यस्तो लेखेको छ, उहाँको मान्छे कहाँ गएर कतातिर गयो, इन्डियाको, आउनुहोस् त दाइ भनेर भन्यो। त्यस पछाडि हुन्छ भने म। त्यस पछाडि त्यो चक्का देखाएँ, चक्का देखाएपछि मलाई अलिकति विश्वास लागेन फेरि। त्यस्तै हो हेर, अब कहाँ कहाँ यो जडीबुटीको कुरा भन्दा पनि अब तिनी के मन्त्र तन्त्रका कुरा गर्छ, अब कहाँबाट रोगलाई मन्त्र तन्त्रले होला, यो हुने छाडका छैन भनियो भने त्यसमा मन्त्रका कुरा पनि गरेको छ क्या, के जप गर्ने के गर्ने भनी लेखा गरेको छ, गरेर कटाउनु के के लेखाएको थियो त्यहाँबाट।
गरेर घटाउने
मलाई फेरि त्यस्तो विश्वास नलाग्ने भावनाले हुन्न यो त भन्यो। त्यहाँबाट हाम्रा घर म बसेको थिएँ, ए उनीहरूले बोलाएपछि भर्याङबाट तल झऱ्यो, त्यो उसको फलामको भर्याङ छ क्या।
अस्ति पनि त्यति पनि कहाँ हुन्थ्यो, त्यति गर्नु पनि कहाँ सक्छ र अस्ति त।
प्याजसम्म नि।
तिहारसम्म यिनी भित्र बाहिर उठेर आउने जाने गर्न सकेपछि त त्यस्ता यहीँ ल्याएर चाहिँ यहीँ बस भन्ने हुन्थ्यो औषधिवालालाई। यहीँ बस, कहिलेसम्मको हो यो, होइन?
मैले त के भन्छु, हे भगवान् भनेर शरण पर्नुपर्छ त्यो मान्छे भन्ने लाग्छ क्या मलाई।
हो हो।
त्यो भने अलिकति जानिदियो हामीलाई त, सबैलाई जानेको छ अरे, सबैलाई।
औँठा पत्काइने
अरे हो त्यस्तो हो यो त औँठा त।
के हो पड्काउने, आफूले त केही जान्दैनन् त्यो।
मैले पनि जान्दिनँ त्यो
त्यही हो, दुख्छन् रे कि नि नसा।
तान्दा हुन्छ।
अलिअलि चलाइदिनु पर्छ। अनि पनि आउनु भएको छ आउने नानी बाबुहरू पनि।
आइछैन आइछैन,
उनीहरू उता गयो कि
ऊ त हिजो गए उतातिर माइत आइछैन।
ए माइत कस्तो नानी जस्तै छ, बाउ जस्तो भन्छ नि सबले।
त्यस्तो हुने रहेछ।
मैले बाउलाई नदेखेर होला उस्तो भयो।
यो के हुन्छ के हुन्छ के, कसैले बाउ भन्छ कसैले आमा भन्छ।
आइजान्छ क्या त्यो काँची काँचेन त्यो आइजान्छ क्या।
आउनु त आइहाल्छ भए पनि सबले बाउ जस्तै विष्णुको भन्छन् सबले।
होला होला होला।
धेरै भयो तिनीहरूलाई पनि।
तिमी के भयो अब एपोरो हिसाबले आयौ कि?
होइन, जाने हो। बाहिर त्यहाँ अब कागजपत्र बनाउने भए पनि।